हाई, हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। आजको बसाइमा यहाँहरूको लागि JLPT N3 को सोमातोमे भन्ने किताबबाट चाहिँ नि खान्जीको
लेसन 29 लिएर आइसकेको छु।
योन्स्युको मुइकामे रहनेछ खाउ भन्ने टपिकमा। यो चाहिँ नि तपाईँको डेलिभरी गर्ने मान्छे आयो तपाईँको घरमा, त्यसपछि तपाईँहरू हुनु भएन घरमा, त्यसमा के के शब्दहरू चाहिन्छ, तपाईँहरूले रिडेलिभरीको लागि के के गर्नुपर्ने हो, यो चाहिँ आज हामी पढ्नेछौँ। यो तपाईँहरूको डेली लाइफमा पनि एकदमै युजफुल छ र इक्जाममा पनि धेरै इम्पोर्टेन्ट छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। र यसरी यो वर्ड्सहरू खान्जीहरू पढिसकेपछि हामीले यहाँ चाहिने 14वटा क्वेसनको चाहिँ सल्भ गरेर हेर्नेछौँ, एन्सरहरू दिएर हेर्नेछौँ। त्यो भएको भएर भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है त। साँच्चीकै तपाईँ JLPT N3 pass हुन चाहनुहुन्छ भने भिडियो त अवश्य पनि अन्तिमसम्म हेर्नुपर्छ र मेहनत पनि गर्नुपर्छ। कापी कलम लिएर बसिहाल्नुहोस् है त। म त लेखेको लेखेको गर्छु, तपाईँहरू पनि लेख्नुपर्छ है। अब चाहिँ ढिला नगरिकन फुजाइ है, यो चाहिँ फुजाइ चुची भनेको छ। यो चाहिँ तपाईँको डेलिभरी गर्न सकेनौँ किनकि तपाईँ घरमा हुनुहुन्थेन भनेर त्यो चुची हो है, डेलिभरी भएन भनेको। अब यो पेपर चाहिँ तपाईँको घरमा आएर यस्तो यो पेपर बसेको हुन्छ भने तपाईँहरूले रिडेलिभरी चाहिँ नि एप्लाई गर्नुपर्ने हुन्छ या तपाईँहरूले फोन गर्न पनि मिल्छ है त। अब यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ सेन नो योमिवा भनेको छ। यो चाहिँ सेन भनेको चाहिँ यो अन्डरलाइनको यो खान्जीको योमी खाता के हो है। साई हाई ताचु लेखेको छ अनि साहाई ताचु, साई हाई ताचु लेखेको छ है। यो चाहिँ तपाईँहरूको सही योमी खाता चाहिँ चुन्नुपर्ने हुन्छ। साई हाई ताचु है र साई हाई ताची लेखेको छ। यो चाहिँ तपाईँको ताची भएको छ, यो चाहिँ ताचु भएको छ। अब एउटै छ सेम, तर यो मात्रै फरक छ है। साई हाई ताचु भन्ने हुन्छ, जुन चाहिँ साहाई ताची भनेको छ है। एन्सर चाहिँ नि यहाँ 1 नम्बर हुन्छ। साई हाई ताचु भनेको चाहिँ तपाईँको रिडेलिभरी भन्ने हुन्छ है, जुन चाहिँ पूर्ण एकपटक फेरि डेलिभरी गर्नुको लागि है। र ओबोइमासो भनेको छ, यो चाहिँ तपाईँलाई डेलिभरी गर्ने मान्छेले यो पेपर छोडिदियो अनि तपाईँहरूले फेरि यसमा लेखेर चाहिँ नि एप्लाई गर्नुपर्ने हुन्छ। हेरौँ है त। अब यो चाहिँ नि तपाईँको फुजाइ है चुची भनेको चाहिँ तपाईँको अनुपस्थिति सूचना या नन डेलिभरी होइन, डेलिभरी भएन भनेको चाहिँ चुची हो। उकेतोरी निन है, जुन चाहिँ तपाईँको उकेतोरी निन्सामा भनेको छ, जुन चाहिँ तपाईँको यो रिसिभरसामा चाहिँ थानाका सिइचिसामा भन्ने रहेछ। 3月4日へ12時ごろ、緑社様からのお荷物を届けに参りましたが、お留守でしたのでお持ち帰りました。田中真一जी, तपाईँको सामान चाहिँ नि 3 महिना 4 गते 12 बजेतिर मिदोरी भन्ने कम्पनीबाट आएको सामान चाहिँ हामीले तपाईँलाई लिएर आएका थियौँ, तर तपाईँ घरमा हुनुहुँदो रहेछ, त्यसैले हामीले फेरि फिर्ता लिएर गयौँ। お預かりしているお荷物の種類 भनेको चाहिँ तपाईँको यो तपाईँको सामान डेलिभरी गर्न नपाएको सामान चाहिँ के हो भन्दाखेरि इरुई भनेको छ। इरुई भनेको चाहिँ तपाईँको क्लोथ है, कपडा, लत्ता कपडाहरूको। सोकुहिन भनेको चाहिँ तपाईँको खाने खाद्यान्न पदार्थ र सोरुई भनेको चाहिँ तपाईँको डकुमेन्ट्स, कागजातहरू है त। र यता फेरि तपाईँहरूले 再配達ご希望の方はご希望の日とहै, 日と時間をご記入の上、このはがきをポストに入れてください。तपाईँको यसको चाहिँ नि रिडेलिभरीको लागि चाहिँ नि एप्लाई गर्न चाहनुहुन्छ भने यो पेपरमा चाहिँ तपाईँले रिडेलिभरी चाहिने यो महिना र दिन है, गते चाहिँ नि लेखेर चाहिँ नि पोस्ट हुन्छ, यहाँ टी लेखेको रातो बक्स हुन्छ, त्यहाँ खसाल्यो भने उनीहरूले लैजान्छ र फेरि लिएर आइदिन्छ है। तर यो चाहिँ अलिकति पहिला थियो। आजभोलि जापानमा चाहिँ पोस्ट अफिसहरूमा चाहिँ तपाईँको तेगाकी भन्ने हुन्छ, हातले लेख्ने सबै कुरा हटिसक्यो है। सबै जसो तपाईँ वहाँ गएर सामान पठाउनुहुन्छ भने पनि कम्प्युटरमा गरेर यसरी आफ्नो मोबाइलमा एप्स राखेर त्यसपछि त्यो टोरोकु गरेर त्यहीँबाट पैसा तिरेर आउनुपर्ने अवस्था भएको छ। यो चाहिँ अलि पहिलाको पुरानो, यो अलि पहिल्यै छापिएको किताबहरू हो। तर यस्तो पनि थियो भनेर बुझ्नुहोस्। आजभोलि चाहिँ मोबाइलमा पे क्युआर कोड गरेर त्यो मोबाइलमा सेम यस्तै गामेन आउँछ, त्यसमा थिचेर आफ्नो किबो गऱ्यो भने उत्तिखेरै रिप्लाई आउँछ है, त्यस्तो हुन्छ। अनि यहाँ चाहिँ तपाईँको महिना र गते लेख्नु पर्यो। हाइतात्सु है किबो भनेको छ, जुन चाहिँ तपाईँ डेलिभरीको लागि तपाईँलाई चाहिने टाइम है। अनि यो चाहिँ गोजेन गोगो 17 जी कारा, यो चाहिँ तपाईँको समय कुन चाहिँ, यो समय कुन चाहिँ चाहिन्छ त्यहीमा गोलो लगाएर समय लेख्नुपर्ने हुन्छ। उकेतोरिनिन सामा वा देवा बाङ्गो भनेको छ, जुन चाहिँ नि तपाईँको जिताको आफ्नो होम टेलिफोन भए पनि हुन्छ, त्सुतोमेसाकी भनेको आफ्नो कम्पनी है, आफूले काम गर्ने ठाउँको भए पनि हुन्छ, खेटाई देवा भने पनि हुन्छ। यो चाहिँ तपाईँहरूले न्युरोकु गर्नुपर्ने हुन्छ है त। यसरी चाहिँ तपाईँहरूले फर्म भरेर हाल्नुभयो भने तपाईँलाई फेरि रिडेलिभरी गर्न आउँछ। अनि यो जाई भनेको चाहिँ, फुजाई भनेको चाहिँ घरमा नहुनु है, जुन चाहिँ रुसु जस्तै एब्सेन्ट। अनि गेनजाई भनेको चाहिँ प्रेजेन्ट now time, अहिलेको समयलाई चाहिँ गेनजाई इमा भन्ने हुन्छ। तर तपाईँहरूले चाहिँ नि कुनै पनि खाइगीहरूमा, कुनै पनि फङ्सनल कामहरूमा तपाईँहरूले आफ्नो केही कुरा भन्नु छ, तपाईँको हाप्यो जस्तै प्रेजेन्टेसन छ भने इमा भनेर प्रयोग गर्दैन, गेनजाई भनेर प्रयोग गर्छ। यो चाहिँ अलिकति फर्मल ल्याङ्ग्वेज है, राम्रो है। अनि अर्को हेर्न सक्नुहुनेछ, तोरु भनेको छ टेक, यो चाहिँ स्यासिनो तोरु भन्न पनि मिल्छ। अनि उके तोरु भनेको चाहिँ तपाईँले रिसिभ गर्नु, केही कुरा तपाईँले लिनु है। उकेतोरिनिन भनेको चाहिँ रिसिभर है, जुन चाहिँ रिसिभ गर्ने व्यक्ति हुन्छ त्यो चाहिँ उकेतोरिनिन। अनि तपाईँको योकिन भनेको चाहिँ तपाईँले आफ्नो खातामा पैसा हाल्न जानुहुन्छ नि, त्यो बेलामा चाहिँ यो खान्जी आउँछ, योकिन भनेर थिच्नुपर्ने हुन्छ। यो खासमा यो मात्रै आयो भने त आजुकेरुको खान्जी हो, यो मात्र आयो भने त्यो भएको भएर ब्याङ्कले पैसा राख्ने भनेको, ब्याङ्कलाई पैसा राख्न दिनु भनेको नै योकिन हो, जुन चाहिँ आफ्नो पैसा आफ्नै एकाउन्टमा राख्ने बेलामा योकिन थिचेर तपाईँले डिपोजिट गर्न सक्नुहुनेछ है। अनि यो चाहिँ आजुकेरु भनेको चाहिँ इन्ट्रेस्ट लेखेको छ, यो चाहिँ तपाईँहरूले केही सामानहरू तपाईँले राख्न दिनु, आजुकेरु, कसैको लिनु है, त्यो राखिदिनु के, जस्तै हाई कोरे ओ आजुकेसिमास भन्यो भने चाहिँ तपाईँहरूले यो चाहिँ तपाईँको सामान चाहिँ म राखिदिन्छु भनेको है, जुन आफ्नो लागि होइन, त्यो मान्छे फेरि लिन आउँछ होइन। अनि इरुई भनेको चाहिँ खाद्य, यो कपडा, गार्मेन्ट चिजहरू है, इरुई चाहिँ। इफुकु भनेको चाहिँ क्लोथ, ड्रेस होइन। अनि अर्को छ तपाईँको साङ्का भनेको चाहिँ तपाईँको कुनै पनि चिजमा भाग लिनु, तपाईँहरूले पार्टिसिपेट गर्नु होइन। माइरिमास भनेको चाहिँ तपाईँ कम, हम्बल हो, एकदमै पोलाइट फर्म हो कि, जस्तै नेपाल कारा किमासिता होइन है, यानसानमा आइसकेपछि नेपाल कारा माइरिमासिता, नानी नानी तो मोसिमास। यसरी चाहिँ यस्तो फर्मल ल्याङ्ग्वेजमा बोलिदिनु भयो भने त जापानिज त छिनको छिनै पटिहाल्छन् नि होइन। फेरि तपाईँहरूलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन नि, काममा भनेको है, काममा जापानिजलाई कान्छी औँलाले हल्लाएर खान सक्ने हुनुपर्छ। त्यो खालको आफ्नो स्किल चाहिँ अप गर्नुपर्छ है तपाईँहरूले ल्याङ्ग्वेजमा। अनि अर्को छ तपाईँको साङ्कोस्यो भनेको छ, जुन चाहिँ नि रेफरेन्स बुक भनेको छ है। अनि अर्को छ तपाईँको, अनि ज्योताचु भनेको चाहिँ प्रोग्रेस गर्नु, इम्प्रुभमेन्ट गर्नुलाई ज्योताचु भनिन्छ। अनि यो चाहिँ तोमोदाची है, युजिनको यु भइहाल्यो। अनि यहाँ ताची भनेपछि तोमोदाची भनेको साथी। सोकुताचु भनेको चाहिँ स्पेसल डेलिभरी, एकदमै छिटो पुग्ने डेलिभरी हुन्छ नि, त्यसलाई चाहिँ स्पेसल एक्सप्रेस भनिन्छ। जुन स्पेसल एक्सप्रेस भन्दा पनि स्पेसल डेलिभरी, जुन एकदमै छिटो स्पिडमा चाहिँ डेलिभर गर्ने होइन। र अर्को छ तपाईँको यहाँ छ किन भन्छ या चुतोमेरु। चुतोमेरु भनेको चाहिँ कुनै पनि ठाउँमा काम गर्नु, इम्प्लोइ हुनु होइन। चुकिन भनेको चाहिँ तपाईँ काममा आउने जाने समयलाई चुकिन भनिन्छ है। र यो चाहिँ ताई या ओबी भनिन्छ। ओबी भनेको चाहिँ तपाईँको यो चाहिँ नि जापानिज कल्चरल ड्रेसमा चाहिँ नि ओबी चाहिँ बान्नै पर्ने हुन्छ, पेटी जस्तो लामो डोरी हैन, त्यसले बान्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ ओबी भन्छ। जुन चाहिँ नि तपाईँको केटाको केटीको दुइटैको हुन्छ है। केटीको चाहिँ राम्रो राम्रो धेरै थरीको ओबी हुन्छ, केटाहरूको पनि हुन्छ, जुन चाहिँ नि युकाता लाउने बेलामा या किमोनो लाउने बेलामा ओबी चाहिन्छ है त। खेताई देवा भनेको चाहिँ सेलफोन, मोबाइल फोन। यो चाहिँ मोबाइल आफूले लिएर हिँड्न सक्ने, खेताई सुरुमोनो पनि भनिन्छ। खेताई फोन चाहिँ देवा टेलिफोन चाहिँ नि हातमा लिएर हिँड्न सक्ने भएको भएर सानो कम्प्याक्टमा बन्यो नि त, सानो होइन सेलफोनमा, त्यो भएको भएर यसलाई चाहिँ खेताई देवा होइन। अनि जिकान्ताई भनेको चाहिँ समय है, जस्तै जिकान्ताई हो, जस्तै गाक्को नो जिकान्ताई हो कोनो मिची वा केको कोमिमास भन्यो भने चाहिँ गाक्को स्कुलको समयमा चाहिँ जुन अब नेपालमा भए 9-10, यहाँ भए त बिहानै हुन्छ होइन, यसको समयमा चाहिँ एकदमै भिडभाड हुन्छ भन्न खोजेको है त। अनि यसरी चाहिँ तपाईँहरूले अब चाहिँ हामीले चाहिँ नि रेन्स्यु 14 वटा क्वेसनको एन्सर दिनुपर्छ है त। अब भिडियो मजाले ध्यान दिएर सुनिहालौँ है। रेन्स्यु 1 छ, तादासी हो नि मारु हो त्सुकेनासाई भनेको छ। तपाईँहरूले अब यसको चाहिँ नि, यसको यो म तपाईँहरूलाई पढ्न लगाउँदिनँ, तपाईँहरूले अर्थ चाहिँ लाउनु पर्यो है। फुजाई भनेको के हो? तपाईँहरूले यो जहिले पनि अगाडिको यो फु भन्ने खान्जी आएर पछाडिको नबुझे पनि अगाडिको चाहिँ लगभग छैन, हुँदैन भन्ने कुरा बुझ्नुहोस् है। नेगेटिभ एन्सर आउँछ यसको चाहिँ नि। फु भन्ने बित्तिकै फुमान भन्यो भने पनि तपाईँको मान्जोकुको फुमा होइन। अनि त्यसपछि फुआन भन्ने हुन्छ, जुन चाहिँ आफूलाई सन्तुष्टि नहुनु होइन, अलिकति सेफ्टी फिल नगर्नु, त्यस्तो बेलामा फु आयो भने तपाईँले दाइटाइ नेगेटिभ है, त्यो भएको भएर इनाइ है। फुजाई भनेको इनाइ, नहुनु। चुकिङ भनेको चाहिँ तपाईँको काममा है, सिगोतो ओ सुरु बासो। ल हेर्नुहोस् है, काममा आउने जाने समयलाई चुकिङ होइन। अनि यो किन नभएर गाको आयो भने, चुगाको भयो भने स्कुल आउने जाने समय भन्ने बुझिन्छ है। सिगोतो ओ सुरु बासो नि नान त युन देश का नि कोरे वा नि खायो कोतो भनेको चाहिँ आउने जाने गर्नु। अनि अर्को छ तपाईँको सामबाङको इरुई भनेको के हो है। इरुई भनेको चाहिँ तपाईँको खाइता मोनो भनेको लेखेको चिज, र यो चाहिँ किरु मोनो जुन चाहिँ लगाउने हो नि त, लत्ता कपडा त लगाउने हो हामीले होइन। इरुई भनेको किरु मोनो। 4番です。この時間の電車は混みます。मैले अघि पनि भनेको थिएँ हजुरहरूलाई, यो चाहिँ नि कोनो जिकाङ ताई भन्ने बुझिन्छ है। कोनो जिकाङ ताई नो देन्छा वा कोमिमास भनेको चाहिँ नि यो समयको बस चाहिँ नि, देन्छा चाहिँ नि, ट्रेन चाहिँ नि एकदमै भिड हुन्छ भनेको है। अब गोबाङ हेर्न सक्नुहुनेछ, निहोङ्गो गा सिता है। यो ज्योजु भनेको ज्योजु सिता भन्ने त भएन, यो ज्योताचु सिता भनेको चाहिँ तपाईँको प्रोग्रेस गरे, इम्प्रुभमेन्ट गरे, जापानिज भाषा लेभल भनेको है। निहोङ्गो गा ज्योताचु सिता है। यसरी चाहिँ गोबाङको एन्सर चाहिँ नि बी हुन्छ। अब त्यसपछि तपाईँको रोकुबाङ देन्छ्यागा थोदोकिमास भन्न त मिलेन, देन्छ्यागा मामुनाकु देन्छ्यागा माइरिमास भन्छ है। होम प्लेटमा चाहिँ नि, प्लेटफर्ममा चाहिँ एनाउन्समेन्ट गर्दाखेरि पनि तपाईँहरूले सुन्नुहुन्छ होला है त। अब रेन्स्यु 2 मा छ तादासी योमी नि मारु ओ त्सुकेनासाई भनेको छ। तपाईँहरूले अब कान्जीको योमी खाता छान्नुपर्ने हुन्छ है। यो अघि पनि मजाले पढेका थियौँ, आफ्नो पैसा आफ्नो एकाउन्टमा डिपोजिट गर्ने बेलामा के गर्ने भनेका थियौँ है। यो चाहिँ नि तपाईँको एकदमै सजिलो छ, यहाँ झुक्काउने शब्द राखिदिएको छैन। युकिन र योकिन भन्ने हुन्छ है। यो चाहिँ योकिन भन्ने हुन्छ, तपाईँको 3番 एन्सर हुन्छ। योकिन भनेको चाहिँ डिपोजिट गर्नु है आफ्नो एकाउन्टमा, र अर्काको एकाउन्टमा डिपोजिट गर्नेलाई चाहिँ फुरिकोमी भन्छ है। अनि 8番 हेर्न सक्नुहुनेछ। यो चाहिँ नि अहिलेको करेन्ट सिचुएसन, अहिलेको अवस्था, त्यसलाई चाहिँ नि अहिले भन्दाखेरि इमा भन्नु होला होइन। र त्योभन्दा पोलाइट फर्म चाहिँ गेन्जाई हो। गेन्जाई भनेको चाहिँ तपाईँको 4 नम्बरमा छ।
गेन्जाई अहिलेको समय तपाईँको भाषणहरू दिनु छ, कुनै पनि तपाईँहरू आफ्नो हुन्छ नि कार्यक्रमहरू छ, त्यस्तो राम्रो राम्रो ठाउँहरूमा चाहिँ गेन्जाई भन्ने प्रयोग हुन्छ, जहाँ एकदमै पोलाइट फर्म भनेर बुझिन्छ है। र 9 बाङ हेर्न सक्नुहुनेछ, यो चाहिँ तपाईँको उपस्थिति जनाउनु, पार्टिसिपेट हुनु होइन। भनेपछि पार्टिसिपेट हुनुलाई तपाईँहरूले के भन्नुहुन्छ? यो चाहिँ सजिलो छ है। 参加する भनिन्छ है, जुन चाहिँ नि 参ります जानु, आउनु या अनि यो प्लसको खान्जी हो, त्यो भएर 参加する भनेको चाहिँ पार्टिसिपेट हुनु है त। अनि यो चाहिँ तपाईँको कुनै पनि चिजहरू या सरसामानहरू भनौँ न व्यक्तिहरूको, त्यो चाहिँ तपाईँको एन्ट्रस्ट गर्नु है, राखिदिनु कि राखिदिनु। अब उनीहरूले हामीलाई सधैँलाई राख्न दिनुभएको होइन कि केही चिज केही समयको लागि राखिदिनु है। त्यसलाई चाहिँ नि 預ける भनिन्छ है, 預ける भनिन्छ यो चाहिँ नि। अनि यहाँ अर्को छ तपाईँको 練習3 मा छ 正しい漢字に丸をつけなさい। अब तोमोदाचीको खान्जी कहाँ छ हेर्नु पर्यो। अब यानसानसम्म आइसकेपछि त हिरागानामा तोमोदाची लेख्ने कुरा त भएन, खान्जीमै तोमोदाची त पड्काउन सक्नु पर्यो नि होइन। त्यो भएको भएर है आफ्नो झिको मान्छेको लागि भए पनि खान्जी चाहिँ यो लेख्न सक्नुपर्छ है। एन्सर चाहिँ नि 1 हो है त। 11番को答えचाहिँ 1 हो, तोमोदाची यसरी लेखिन्छ है त। अनि तपाईँको 12 बाङको 参る भनेको छ है। अघि नै पनि भनेको त 参る भनेको त गो कम होइन, हम्बल फर्म जुन चाहिँ एकदमै पोलाइट फर्म होइन। पोलाइट फर्म भन्दा पनि कस्तो भन्दाखेरि आफूभन्दा माथिका व्यक्तिहरूलाई चाहिँ जस्तै म यस्तै यसरी आउँछु भने एकदमै राम्रो है, जुन एकदमै सम्मानजनक शब्द भनौँ न। र अर्को छ यहाँ तल हेर्नुहोस्, 参りますको खान्जी चाहिँ कहाँ छ, यो 座るको हो, 取るको हो, यो 配るको हो भनेपछि यहाँनिर एन्सर चाहिँ नि 参る भन्ने चाहिँ 3 बाङ हुन्छ। अनि अर्को छ तपाईँको 13 बाङको चाहिँ ओबी भनेको चाहिँ बेल्ट हो, कपडा जुन चाहिँ नि जापानिजहरूले युकाता या किमोनोमा लगाउने गर्छ, त्यो कपडा बाँध्नको लागि होइन, बेल्ट। बेल्ट भन्दा छालाको बेल्ट होइन, कपडाकै है त। त्यो ओबीलाई चाहिँ नि खान्जी कहाँ छ भन्दाखेरि यो हो है त, ओबी 2 बाङको ओबी हो। र 14 बाङ तोरु भन्ने को चाहिँ नि खान्जी चाहिँ कहाँ छ भन्दाखेरि 写真を取ります भनेको तोरुको चाहिँ यहाँ छ है। तोरु भनेको खान्जी यहाँ छ, यो सजिलो छ, लेख्नु होला वारु र यो पनि तोरु र त्यसपछि तोरु होइन, यो फरक हुन्छ है त। त्यो भएपछि तपाईँहरूले चाहिँ नि एन्सर चाहिँ नि यसरी हामीले दियौँ 14वटाको। तपाईँहरूले कतिवटा मिलाउनु भयो भन्ने कुरा चाहिँ नि मजाले कमेन्ट बक्समा पनि छोड्नुहोला र अझै के कस्ता भिडियोहरू हजुरहरूले चाहनुहुन्छ भन्ने कुरा पनि कमेन्ट बक्समा आफ्ना विचारहरू, अमूल्य विचारहरू छोड्न नहिचकिचाउनुहोला, जसले हजुरको कमेन्टहरूलाई नै सिरोपर गर्दै राम्रो राम्रो भिडियोहरू बनाउने मेहनत गरिराखेको छु म है त। तपाईँहरू सम्पूर्णको माया, ममता र साथ सपोर्टलाई म सधैँ शिरमाथि राखेर हजुरहरूलाई अझै उपयुक्त हुने भिडियोहरू बनाउन सकौँ, त्यसको लागि मैले मेहनत गर्दैछु। र हजुरहरू सम्पूर्ण जसले JLPT N3 यो जुलाईमा दिन चाहनुहुन्छ उहाँहरूले चाहिँ नि मजाले पढ्नुहोला। अब धेरै समय छैन, अबको केही बाँकी समय तपाईँ आफ्नो लागि र आफ्नो भविष्यको लागि प्रयोग गर्नुहोला, जुन तपाईँको भविष्यसँग जोडिएको छ JLPT N3 है त। सबैजनाले मजाले मन तन लगाएर पढ्नुहोला, पास हुने गरेर समय र पैसाको बचत गरेर एकैचोटिमा पास हुनुपर्छ है त। 皆様ぜひチャンネル登録よろしくお願いいたします。また次の動画にお会いしましょう。本日ご視聴ありがとうございました。また次の動画にお会いしましょう。सबैजनाले अब च्यानल सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन दबाउनुहोला। तपाईँहरू जस्तै जापानिज भाषाको अध्ययन गर्दै हुनुहुने, मेहनत गर्नुहुने सम्पूर्णमा मेरो भिडियोहरू सेयर गर्न सक्नुहुनेछ, मेरो च्यानल लिङ्क सेयर गर्न सक्नुहुनेछ। सबैजना मिले मोटोमा पढौँ, राम्रो गरौँ है त। जय होस् हजुरको अनि मेरो अनि जापानिज भाषाको पनि। Thank you.